सोह्रको जुन घटनाको सम्बन्धमा अलिकति मैले कति कुराहरू चाहिँ मिडियामा यो फ्ल्यास गर्नु त्यति उपयुक्त हुँदैन, तथापि आम तमाम पब्लिकहरूको एउटा चासो सँगसँगै यहाँको चाहिँ आजको यस प्रेस मिट कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमन नमस्कार, जय नेपाल। धरान स्थित यो धरान 10 स्थित यो मिति 2082 3 महिना 12 गते भएको यो खुकुरी प्रहारको घटना सम्बन्धमा विभिन्न सामाजिक सञ्जालमा, विभिन्न युट्युबहरूमा यो अपलोड गरिएको अवस्थामा त्यस पश्चात मात्रै प्रहरीलाई पनि यो सम्बन्धमा जानकारी आएको र प्रारम्भिक रूपमा जुन घटना घट्यो, घटना घटेको सम्बन्धमा सामान्य रिपोर्ट आए तापनि मान्छे त्यस्तो सिरियस छैन, इन्जर्ड छैन भन्ने हिसाबले हामीले पनि त्यसलाई त्यही हिसाबले मोनिटर गर्दै गरेको अवस्थामा जुन एउटा मद्रासी फिल्म शैलीमा मोटरसाइकलमा आएका व्यक्तिहरूले एउटा निर्दोष अबोध मान्छेलाई चाहिँ छेकी छेकी खुकुरी प्रहार गरेको भन्ने जुन एउटा घटना तथ्य जुन युट्युबमा देखिन्छ, सो सम्बन्धमा हाम्रा तालुक प्रहरी कार्यालयदेखि र अन्य सरकारवाला सम्पूर्ण आम तमाम नागरिकहरूदेखि पनि आम चासोको विषय रहेको हुँदा यो घटना सम्बन्धमा हामीले अनुसन्धानको क्रममा विभिन्न व्यक्तिहरूलाई, यस घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेछौँ र यो घटनाको प्रारम्भिक अनुसन्धानको क्रममा बुझ्दा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 बस्ने वर्ष 28 को समीर राईलाई साथीलाई भेट्ने भनेर चाहिँ निजलाई उक्त भियासी चोकमा धरान 10 स्थित रहेको जुन घटनास्थल भएको जुन एरिया छ त्यो एरियामा बोलाएको अवस्था देखिन्छ। त्यस पश्चात निज समीर राईलाई चाहिँ तीनजना व्यक्तिहरूले नाङ्गो खुकुरी लिएर खेदाएर चाहिँ काट्न खोजेको जस्तो भिडियोमा त्यो देखिन्छ र सो सम्बन्धमा निजले समीर राईले भनेको तथ्य अनुसार चाहिँ उहाँले हाम्रो पुरानो रेसिपीको कारण चाहिँ उहाँहरूले मलाई यसरी काटेको भन्ने प्रारम्भिक अनुसन्धानमा उहाँले भन्नुभएको छ। तर यसको पछाडि के छ भन्ने कुरा अन्य अनुसन्धानको विषय नै रहेको छ र यस घटनामा संलग्न व्यक्तिहरू र यस घटनामा संलग्न मोटरसाइकल समेत हामीले बरामद गरेका छौँ र मोटरसाइकलको आधारमा हामीले ती व्यक्तिहरूलाई फलो गर्दै जाँदा, अनुसन्धान गर्दै जाँदा जिल्ला सप्तरी कञ्चनपुर नगरपालिका, कञ्चनपुर नगरपालिका वडा नम्बर 13 हो, सप्तरीको देवनारायण चौधरीको नाममा रहेको देखिन्छ कञ्चनपुर नगरपालिका स्थित निजको स्थायी वतन। र सो सम्बन्धमा देवनारायण चौधरीलाई सो मोटरसाइकल सम्बन्धमा बुझ्दै जाँदा चाहिँ उक्त मोटरसाइकल निजको भतिजा पर्ने साइमन चौधरीले चाहिँ विगत केही महिना अगाडिदेखि चलाउँदै आएको भन्ने हाम्रो अनुसन्धानको तथ्यले देखाउँछ। र साइमन चौधरीको सम्बन्धमा बुझ्दै जाँदा साइमन चौधरीले उक्त घटना वारदातपछि चाहिँ आफूले चलाएको जुन करेक्सन आफ्नो जुन मोबाइलहरू छ ती सबै नम्बरहरू चेन्ज गरेर निज चाहिँ फरार रहेको देखिन्छ र निजलाई हामीले विराटनगर स्थित रोड सेस एरियादेखि पक्राउ गरी साइमन चौधरीलाई ल्याइसके पश्चात अन्य यस घटनामा संलग्न व्यक्तिहरूको सम्बन्धमा मोबाइलहरू छ यी सबै नम्बरहरू चेन्ज गरेर निज चाहिँ फरार रहेको देखिन्छ र निजलाई हामीले विराटनगर स्थित रोड सेस एरियादेखि पक्राउ गरी साइमन चौधरीलाई ल्याइसके पश्चात अन्य यस घटनामा संलग्न व्यक्तिहरूको सम्बन्धमा सोधपुछ गर्दा, अनुसन्धान गर्दा चाहिँ निजहरूले धरान 11 स्थित हाम्रो मङ्गलबारे चोकमा घर भएका हाम्रो वर्ष 21 को प्रशान्त प्रधान र त्यसै गरी अर्को एकजना वर्ष 21कै ऐजन ठेगाना भएका वर्ष 21को पासाङ शेर्पा भन्ने व्यक्तिलाई चाहिँ हामीले निजकै सूचनाको आधारमा अर्थात् अन्य त्यहाँ अनुसन्धान क्रममा देखेका हाम्रो टेक्निकल जुन एनालिसिस सँगसँगै अन्य म्यानुअल र जुन युट्युबमा देखेका भिडियोमा देखेका व्यक्तिको हुलियाको आधारमा चाहिँ निजलाई हामीले पक्राउ गरी ल्याएर अहिले अनुसन्धान गरिसकेको अवस्था छ। र घटनामा प्रयोग भएको जुन मोटरसाइकल छ, मोटरसाइकल यही हो र त्यो चाहिँ युट्युबमा देखेका भिडियोमा देखेको जुन खुकुरी छ, खुकुरी र उक्त रड पनि त्यही हो र हेलमेट, हानेको हेलमेट पनि यही तपाईँले देख्न सक्नुहुन्छ। र यो घटनासँगै अलिकति मैले फेरि जोड्न खोजेँ, धरानमा अलिकति पछिल्लो समय यो के कति कारणले कस्तो हो, यो घटनाको सम्बन्धमा अलिकति प्रहरीलाई यथेष्ट सूचना नआएको हो कि के ग्याप भएको हो कि यो 16 नम्बर एरियामा भएको जुन एउटा 13 वर्षीय बालिकामाथि भएको यौन दुर्व्यवहारको सम्बन्धमा, यौन दुरुपयोग गरेको भन्ने जुन सम्बन्धमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न न्युज पोर्टलहरूले चाहिँ न्युज सम्पादन गरिसके पश्चात अन्य इन्डाइरेक्टली अन्य व्यक्तिहरू मार्फत चाहिँ यो घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय धरानलाई सूचना प्राप्त भएको अवस्था हो। र यसमा यो सम्बन्धमा निज पीडितहरूलाई चाहिँ मैले इलाका प्रहरी कार्यालय धरानमा बोलाएर उक्त घटनाको तथ्य के हो त, यथार्थ के हो भन्ने कुरा बुझिसके पश्चात निजहरूको जारी लिइसकेर उक्त व्यक्ति जुन वारदात घटाउने व्यक्तिलाई पक्राउ गरिसकेको अवस्था छ। र यो घटना सम्बन्धमा अलिकति सम्पूर्ण हाम्रा मिडियाकर्मी साथीहरू र नागरिक समाजका आम तमाम जिम्मेवार व्यक्तिहरू र जति पनि यस घटनासँग जोडिनुभएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसलाई मोनिटर गरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने यी यस्ता घटनाहरू समाजमा घट्छन्, तर यी यस्ता घटनाहरूलाई लुकाइ छिपाइ गर्ने, यी यस्ता घटनाहरूलाई चाहिँ बङ्गाइ टिङ्गाइ गरेर विभिन्न खालका लान्छना लाउने अथवा प्रहरीलाई समेत प्रहरीले चाहिँ यो जारी लिन मानेन, उ गर्न मानेन भन्ने अफवाहहरू फैलाउने र यी यस्ता अपराधहरूलाई चाहिँ प्रभावित गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने खालका चाहिँ यी हरकतहरू भइरहेछन्। यी यस्ता हरकतहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ, यसलाई चाहिँ अलिकति हामीले गम्भीर रूपमा लिनुपर्छ भनेर यहाँलाई अनुरोध गर्न चाहन्छु। र यो सम्बन्धमा हामीले विस्तृत अनुसन्धान गर्न बाँकी नै छ र जो व्यक्तिको आइडेन्टिफाई नै भएको थिएन त्यो व्यक्ति उप हामीले 3-4 दिन अगाडि निगरानी गरेको अवस्थामा हिजो बेलुका मात्रै उहाँलाई हामीले पक्राउ गरेर ल्याइसकेको अवस्था छ। यो घटना सम्बन्धमा थप फर्दर के हुन्छ भन्ने कुरा भोलि अनुसन्धानले देखाउने कुरा भयो। र योभन्दा बाहेक एउटा चोरीको घटनाको सम्बन्धमा पनि विभिन्न सामाजिक सञ्जालमा चोरी भयो तर प्रहरीले 3 महिना बितिसक्यो, केही पनि प्रगति भएको छैन भन्ने तथ्यहरू विभिन्न खालका सम्प्रेषणहरू, पोस्टहरू मिडियामा मैले गरेको देखेँ र सो सम्बन्धमा पनि साथीहरूलाई मैले यो जानकारी गराउनै पर्छ। इलाका प्रहरी कार्यालय धरानले चाहिँ यो जुन मिति 2081 12 महिना 24 गते 1 बजेको समयमा पवित्रा मगर घर फोडी जम्मा 4,49,600 नगद र 2 तोला सुन समेत चोरी लगेको भन्ने उजुरीको सम्बन्धमा हामीले यस घटनामा संलग्न जुन हाम्रो चोरी गर्ने व्यक्तिलाई काठमाडौँको हाम्रो दरबारमार्ग एरियादेखि चाहिँ निजलाई पक्राउ गरेर ल्याएर म्याथपको लागि हामीले लगिसकेका छ र अनुसन्धान भइरहेछ। निज घटनामा संलग्न व्यक्ति भनेको जिल्ला काभ्रे पलाञ्चोक, साबिक माङ्कलचोर गाविस वडा नम्बर 6, हाल बेथानचोक गाउँपालिका वडा नम्बर 6 भन्ज्याङ बस्ने वर्ष 41 को सोनाम लामा रहेको समेत यहाँहरूलाई म जाहेर गर्न निवेदन गर्न चाहेँ। र योभन्दा बाहेक अन्य यो फर्दर यो जुन जति पनि अलिकति यही केसमा मैले जोड्न खोजेँ, खुकुरी प्रहार सम्बन्धी जुन घटना छ यो घटनाको तथ्यलाई अलिकति हेर्ने हो भने घाइते र उहाँहरूको जुन पुरानो रिसिपीको कारणले गर्दा यो घटना वारदात भएको, घटना घटेको भन्ने जुन तथ्य आएको छ बाहिर अनुसन्धान क्रममा, तर उहाँहरूको यो रिसिपीभन्दा पनि बाहेक अन्य उहाँहरूको चाहिँ जुन लागु औषधकै युजरहरू, कारोबारहरू उहाँहरू रहेको हाम्रो प्रारम्भिक अनुसन्धानमा पनि देखिन्छ र यो सम्बन्धमा हामी विस्तृत रूपमा बुझ्दैछौँ। र योभन्दा बाहेक अन्य धरानमा भएका जति पनि खुकुरी प्रहारका घटनाहरू छन्, यी यस्ता घटनाहरू पहिले पनि मिडियामा नआएका होइनन्, तर यसलाई अलिकति धेरै यो देख्दा चाहिँ यो क्यामेराले कैद गर्दा यसलाई अलिकति हेर्दै अलिक डरलाग्दो तरिकाले कैद गरेको र के हेरेर बसेको धरान प्रहरीले चाहिँ केही गर्न नसकेको कि यहाँको शान्ति सुरक्षाको अवस्था अलिकति साँच्चै नै दयनीय छ कि भन्ने प्रश्नहरू पनि आए नआएको होइनन्। तर यो विषयमा हजुरहरूलाई मैले के भन्न चाहेँ भने धरान प्रहरी जस्तो सुकै यहाँको शान्ति सुरक्षा कायम गर्न गराउनका निमित्त, धरानको शान्ति सुरक्षालाई चाहिँ मजबुत बनाउनको निमित्त इलाका प्रहरी कार्यालय धरान, हाम्रो यो सिङ्गो टिम, हाम्रो तालुक प्रहरी, जिल्ला प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालय प्रवक्ता, हामी सबै हरदम हर तवर यी यस्ता घटनाहरूलाई, यी यस्ता आपराधिक क्रियाकलापहरूलाई निमित्यान्न गर्न पार्नका निमित्त हामी एकदम तयार छौँ। र यसमा हामीले तथ्यले पनि हामीले तपाईँहरूलाई पुष्टि गरेर देखाइसकेको, विगतदेखि हालसम्म कुनै पनि खुकुरी प्रहारको घटनाहरू हामीले चुक्न दिएका छैनौँ। र यो आर्थिक वर्षमा जम्मा 11वटा मात्रै यो खुकुरी प्रहारका घटनाहरू घटेका छन्, ताकि योभन्दा अघिल्लो आर्थिक वर्षमा 31वटा खुकुरी प्रहारका घटनाहरू घटेका थिए। कति घटनाहरू यी यसरी मिडियामा आए आएनन्, तर यो घटना चाहिँ अलिकति ज्यादै नै धेरै सेयर भएको, ज्यादै नै धेरै भ्यू पनि बढेको र आम तमाम पब्लिकहरूको सबै सरकारवाला दाजुभाइ दिदीबहिनीहरूको एउटा चासोको विषय रहेको हुनाले पनि यसरी हामीले प्रेस मिट गरेर हजुरहरूलाई यो विषयमा यसरी सबै जानकारी गराएका छौँ। र योभन्दा बाहेक त्यस्तो तपाईँहरूसँग केही प्रश्न क्वेरिजहरू केही छ भने हाम्रो अनुसन्धान अधिकारी हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, म पनि छु र हाम्रो सिङ्गो अनुसन्धानको हाम्रो जुन एउटा डेडिकेटेड टिम छ, यो टिमले नै अथाह हाम्रो एउटा मेहनत एउटा प्रयासपछि उहाँहरूलाई हामीले पक्राउ गर्न सफल भएका छौँ। र धरानमा हुने जुनसुकै जस्तोसुकै व्यथिति, जस्तोसुकै विकृति विसङ्गति, यी यस्ता अपराधजन्य कुकृत्यहरूलाई कुकर्महरूलाई निमिट्यान पार्नका निमित्त उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनका निमित्त इलाका प्रहरी कार्यालय धरान सदैव हामी तयार छौँ। हाम्रो टिम त्यसको लागि सक्षम छ भन्ने कुरा समेत यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल, नमस्कार।
नामहरू।
यो
नाम आयो सर, त्यो बलात्कार
नाम
पक्राउ परेका यो खुकुरीको एकचोटि
गर्ने।
नाम
नाम भनिदिनुहोस् न।
सबैको नामहरू।
धरान 11 मङ्गलबारे बस्ने वर्ष 21 को पासाङ शेर्पा, त्यसै गरी ऐजन ऐजन ठेगाना बस्ने वर्ष 21 को प्रशान्त प्रधान र अहिले धरान 18मै डेरा गरी बस्ने बाइक चालक हाम्रो साइमन चौधरी, निजको चाहिँ स्थायी घर जिल्ला सप्तरी कञ्चनपुर नगरपालिका, उहाँको वडा चाहिँ हामीले अलिकति यहाँदेखि रिमुभ गराएको छौँ। र यस घटनामा संलग्न अन्य व्यक्तिहरूको योभन्दा बाहेक अन्य मैले चोरीको घटना संलग्न हाम्रो के लामा भन्छ सोनाम लामाको सम्बन्धमा भनिसकेँ। र अब यो जुन धरान 16को जुन घटनाको सम्बन्धमा अलिकति मैले कति कुराहरू चाहिँ मिडियामा यो फ्ल्यास गर्नु त्यति उपयुक्त हुँदैन, तथापि आम तमाम पब्लिकहरूको एउटा चासो सँगसँगै यहाँको चाहिँ सबै साथीहरूले यो विषयमा मलाई गम्भीर रूपमा लिन पटक पटक ध्यान आकर्षण गराएको र सम्बन्धमा चासोका साथ सोधपुछ गरेको हुँदा यो सम्बन्धमा पनि तपाईँहरूलाई यो अनुसन्धानकै प्रक्रियामा रहेको र फर्दर के हुन्छ भन्ने भोलि हामी प्रगति विवरण यहाँहरूलाई पुनः हामी दिनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
सर, त्यही एउटा चोरीको मैले एउटा एड गरेँ। जस्तै सोनम लामाले काठमाडौँदेखि आएर चोरी गरेको छ नि त धरानमा, यो ठाउँहरूको कसरी पत्ता लाग्यो? उसको ग्रुप थियो कि यसको प्याटर्न के थियो? अरू ठाउँमा पनि चोरी गरेको छ कि समूहमा हो कि व्यक्तिगत?
यो चोरीको घटनामा संलग्न अन्य व्यक्तिहरू पनि छन् भनेर सोनाम लामाले भन्नुभएको छ। अन्य व्यक्तिहरूको सम्बन्धमा अहिले मैले खुलाइनँ किनभने उहाँहरू पक्राउ परिसकेको अवस्था छैन र उहाँहरूको एमओ भनेको चाहिँ यहाँ धरानमा आएर विभिन्न ठाउँमा चाहिँ होटलहरूमा एउटा भिआइपीको रूपमा गेस्टको रूपमा बस्ने र घरहरूको रेकी गर्ने, रेकी गरेर चोरी गर्ने र उहाँले प्रयोग गर्ने गाडी पनि उहाँले चाहिँ करारमा अर्काको त्यो जुन भाडामा लिएको गाडीहरू छ ती गाडीहरू प्रयोग गरेर उहाँले चोरी गरेको देखिन्छ। र त्यो गाडीको सम्बन्धमा हामीले बुझ्दै जाँदा त्यो गाडी चाहिँ फल्ना सोनाम लामा गरेको व्यक्तिले यो मितिमा यसरी करारमा यहाँदेखि भाडामा यसरी लगेको सम्झौता गरेर र उक्त व्यक्तिको सम्बन्धमा आएपछि हामीलाई जानकारी गराउँछौँ भनेर हामीले त्यो हिसाबले ट्र्याक गर्दै गएर उहाँलाई त्यसरी हामीले पक्राउ गरेको अवस्था छ।
लगभग कति जति ठाउँमा चाहिँ चोरीको
अब कति ठाउँमा चोरी गरेको भनेर उहाँले भन्दा चाहिँ 3-4 ठाउँ भन्नुभएको छ यहाँ धरानमा बाहेक अन्य ठाउँ, तर धरानमा चाहिँ कति ठाउँ भन्ने अन्यत्र पनि चोरी भएको अवस्थाहरू छ, घटनाहरू छ। यी घटनाहरूसँग उहाँको लिङ्क छ छैन भन्ने कुरा अनुसन्धानको देखिने कुरा हो।
16को घटनाको आरोपी चाहिँ नाम चाहिँ के हो सर?
नाम खुलाउन मिल्दैन। यो भनेको विशेष प्रकृतिको यो मुद्दा हो। तपाईँहरूलाई यसको ग्राभिटी, यसको चाहिँ प्राइभेसीको कुराहरूमा तपाईँहरू पनि कन्सियस हुनुपर्छ, सजग हुनुपर्छ। हिजो पनि कति पत्रकार साथीहरूले मलाई कल गर्नुभएको थियो, उहाँहरूलाई मैले भने यी यस्ता कुराहरूमा हामी गम्भीर हुनुपर्छ, कानुनी प्रावधानहरूको सम्बन्धमा पनि हामी जानकार हुनुपर्छ र यो उहाँको नाम खुलाउने, पीडितको नाम खुलाउने, पीडकको नाम खुलाउने, प्यारेन्ट्सको नाम खुलाउने भन्ने कुरा यो मुद्दामा हुँदैन। तपाईँहरू यो कुरामा चाहिँ जानकारी हुनुपर्छ।
अनुसन्धानपछि।
अनुसन्धान पछि पनि मिल्दैन।
उजुरी चाहिँ के विषयमा के भनेर आएको छ यो विषयमा?
बाल यौन दुरुपयोग सम्बन्धमा आइसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ।
जाहेरी आइसक्यो।
विशेष जस्तै यो कुरामा मेलमिलाप गराइएको भनेर त्यो व्यक्तिहरूको नाम पनि छ, पीडितले चाहिँ यहाँ के भन्दैछ त अहिले?
मेलमिलाप गराइएको भन्ने सम्बन्धमा जुन बाहिर अफवाह आएको छ, जुन कुराको तथ्यमा हामी छैनौँ, तथ्यमा पुगेका छैनौँ, भोलि अनुसन्धानमा देखिने कुरा हो। अब यसमा मेलमिलाप गरेको फल्ना यस्तो त्यस्तो भनेर नामहरू त नआएको होइनन्, तर यी यस्ता मैले अघि पनि भने यी यस्ता समाजमा घटेका यी जुन अपराधहरू छन् यिनीहरूलाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ। जुन प्राइभेसीको कुरा छ सँगसँगै यसमा जोडिएका यसलाई चाहिँ मेलमिलाप गर्नुपर्छ, यसलाई चाहिँ कसरी हुन्छ सर्ट आउट गर्नुपर्छ भन्ने हिसाबले जसरी लाग्नु भएको छ, यी यस्ता मुद्दाहरूमा चाहिँ तपाईँहरू अलिकति सिरियस भएर कम्तीमा यी यस्ता घटनाहरू प्रहरीलाई बेलैमा जानकारी गराउनको लागि म अनुरोध गर्छु। र मेलमिलापमा संलग्न व्यक्ति को के हो भन्ने कुरा तथ्य अहिलेसम्म आइसकेको छैन, तर अफवाहको रूपमा आएको कुरालाई हामी यसलाई प्रमाणको रूपमा अहिले लिन्नौँ। तर पीडित प्लस जो मान्छे घटनामा वारदातमा चाहिँ संलग्न व्यक्ति छ उहाँहरूको बयान, उहाँहरूको सबै कुरादेखि भोलि खुल्ने कुरा हो।
भोलि मेलमिलापमा जस्तै संलग्न भएको व्यक्तिहरूको चाहिँ पुष्टि भयो भने कारवाही हुन्छ कि हुँदैन?
त्यो त अवश्य पनि कारवाही नहुने कुरै छैन। कानुनको अगाडि सबै समान हो, कानुनको अगाडि सबै समानै हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। यसमा त्यस्ता मतियाको रूपमा अन्य हिसाबले चाहिँ जति पनि संलग्न व्यक्तिहरू छन् उहाँहरूले यसलाई चाहिँ मुद्दालाई तोडमोड गर्नका लागि, मेलमिलाप गराउनको लागि विभिन्न दबाब र प्रभावमा पारेर उहाँहरूले त्यस्तो केही गर्नुभएको छ भने उहाँहरूलाई प्रचलित कानुनअनुसार कारवाही हुन्छ।
जाहेरीमा चाहिँ उल्लेख छ कि छैन उहाँहरूको नाम?
जारीमा उल्लेख त अब जो मान्छे व्यक्ति हो उहाँको बारेमा छ, त्योभन्दा बाहेक अन्य बुझ्नुपर्ने त्यहाँको परिस्थितिजन्य प्रमाणहरू, त्यहाँका चाहिँ अन्य ब्याकग्राउन्डहरू के थियो भन्ने कुराहरू त्यो बुझ्नुपर्ने कुरा हो। त्योभन्दा बाहेक जारीमा उल्लेख भएकै आधारमा चाहिँ उहाँलाई प्रतिवादी बनाउनुपर्छ भन्ने चाहिँ होइन, तर उहाँहरूको बारेमा चाहिँ विषयमा के हो यो विषयमा भन्ने कुरा हामी विस्तृत रूपमा कागज गरेर उहाँहरूलाई बोलाएर हामी बुझ्छौँ।
त्यो धरान 10कै घटना चाहिँ जुन त्यो हतियारसहितको पक्राउ परेको छ नि, त्यसको रिजन चाहिँ के हो? लागु औषधकै हो केही?
अघि मैले भनिसकेँ तपाईँहरूलाई, उहाँहरूले बयानमा उहाँहरूले जारीमा उल्लेख गरेको कुरा भनेको चाहिँ पुरानो झैझगडा हो, तर त्योभन्दा बाहेक तथ्य टेक्निकल्ली र म्यानुअली हामी दुवै पाटोदेखि अनुसन्धान गर्दै जाँदा टेक्निकल्ली उहाँहरूसँग भएको तथ्य, मोबाइलहरू, उहाँहरूको चाहिँ कन्भर्सेसनहरू हेर्दा त्यो होइन। उहाँहरूको घटना, उहाँहरूको जुन यो घटना घट्नुको मेन इस्यु, मेन कारण भनेको चाहिँ ड्रग युजरहरू हुनुहुन्छ उहाँहरू, उहाँहरूको के कुरा नमिलेको भन्ने कुरा अब अन्य खुल्न बाँकी नै छ।
त्यो सप्तरीबाट आएको जो व्यक्ति छ ऊ चाहिँ के लागु औषध कारोबार गर्नै आएको हो कि यहाँ धरानमा डेरामा बसेको भने पछाडि कारोबारी त्यस्तो केही हो सर?
कारोबारी भन्ने खुल्न आएको छैन, भोलि अनुसन्धानमा खुल्ने कुरा हो।
जस्तै यो जुन यहाँको चोकको जुन खुकुरी काण्ड कति समयपछि चाहिँ प्रहरीले पक्रिन सफल भयो?
12 गतेको घटना हो। हामीले साइमन चौधरीलाई 16 गते, कति
16 गते साइमन
16 गते ल्याएको छौँ, 17 गते
17 गते म्याप
म्याथअप गरियो। त्यसपछि क्रमशः अन्य व्यक्तिहरू पक्राउ परेका छन् र यस घटनामा संलग्न अन्य व्यक्तिहरू पनि छन्। तपाईँहरूलाई नाम खुलाउन मिल्दैन यहाँ, र अन्य व्यक्तिहरूलाई पनि हामी अनुसन्धानमा तान्छौँ।
सर, यो खुकुरी प्रहारमा जुन छ नि, यसमा चाहिँ कुन मुद्दा चल्छ?
ज्यान मार्ने उद्योग।
सकौँ। Thank you.
हस्, thank you हजुर।
हस्, धन्यवाद।
सर, एउटा लास्ट क्वेसन छ।
जस्तै यो चोरीको केसमा चाहिँ धरान बाहिरको मान्छे धरानभित्र छिरेर घर फोडेर चोरी गरिरहेछ नि, सेक्युरिटी थ्रेट भयो क्या यसमा चाहिँ। यिनीहरूले चोरी गर्दाखेरि चाहिँ प्याटर्न सुटर्न भनेर बुझ्दै भन्दाखेरि चाहिँ घरभित्र मान्छे भए पनि एट्याक गर्ने हो कि मान्छे छैन भनेर एट्याक गर्ने उनीहरूले?
ए ल।
अर्को सम्बन्धमा मैले विस्तृत सबै कुरा भन्नुपर्छ भन्ने छैन।
हुँदैन।
यिनीहरूले घरहरू टार्गेट गर्ने, रेकी गर्ने। अघि मैले भने यिनीहरूको एमओ भनेको चाहिँ एज अ गेस्टको रूपमा, भिआइपीको रूपमा होटलमा आएर बस्ने, घर वरपरको त्यहाँ होटल वरपरको एरियाहरू रेकी गर्ने, उनीहरूको मान्छेहरू परिचालन गर्ने, परिचालन गरिसकेपछि जुन घरमा मान्छेको उपस्थिति छैन त्यो ठाउँलाई चाहिँ बेलुका गएर यिनीहरूले टार्गेट गर्ने, घटना घटाउने भन्ने हो। अब सेक्युरिटी थ्रेट भयो भन्ने कुरा जुन तपाईँको प्रश्न छ, सेक्युरिटी थ्रेट धरानमा अवश्य पनि छ, तर त्यति हुँदाहुँदै पनि हामीले जुन प्रोएक्टिभ रूपमा गर्नुपर्ने, हाम्रो दैनिक रूपमा गर्नुपर्ने हाम्रो जुन गस्तीहरू छन्, हाम्रो ड्युटीहरू छन्, त्यो हामीसँग भएको मेन पावर, हामीसँग भएको अन्य स्रोत साधनहरू सबै हामीले युटिलाइज गरेकै छ। त्योभन्दा बाहेक कुनै पनि घटना घट्यो भने त्यसलाई एउटा रियाक्सनको रूपमा हामीले रियाक्टिभ रूपमा गर्ने हाम्रो जुन पोलिसिङ छ, जुन हामीले इन्भेस्टिगेसन गरेर चाहिँ अपराधीहरूलाई चाहिँ सार्वजनिक गर्ने गरेका छौँ। यी यस्ता कुराहरूलाई लिएर तपाईँहरूले अलिकति यसलाई सेक्युरिटी थ्रेटै यतिसम्म भयो भन्ने तरिकाले जेनरलाइज गर्न पनि मिल्दैन जस्तो लाग्छ। समग्रमा यो खुकुरी प्रहारको जुन घटना छ यो भाइरल भएको कारणले गर्दा पनि आज यो प्रेस मिट रिलिज गर्नै पर्ने, यो प्रेस मिट गर्नै पर्ने अवस्था आएर पनि हामीले गरेको हो। र अलिकति मद्रासी फिल्मभन्दा पनि अझ डेन्जर तरिकाले उहाँहरूको प्रस्तुति, उहाँहरूको जुन एउटा शैली त्यो देखिएको कारणले गर्दा पनि हामीले बाध्य भएर उहाँहरूलाई ल्याउनु पर्यो। र जुन मान्छे, जुन व्यक्ति अहिले जारवाला हुनुहुन्छ पीडित, उहाँलाई त्यस्तो भिडियोमा देखे जस्तो त्यो प्रहार भएको चाहिँ देखेको छैन।
म्यान पावरको कुरा चाहिँ सर।